हामी चाहिँ अहिले टप अफ the टेबलबाट बोलिरहेको छौँ। बस्न चाहिँ यता बेडमै बसिरहेको छौँ, बट अहिले टप अफ the टेबलबाट बोलिरहेको छु म। हिजो भएको गेममा चाहिँ रायो भालेकानोलाई चाहिँ बार्सेलोनाले 1-0ले हरायो, जसमा चाहिँ लेभन्डस्कीको एउटा मात्र पेनाल्टी चाहिँ निर्णायक भयो नि। इनिका पेनीले जति जे भने पनि अहिले चाहिँ अब सेज्नीलाई नै हामी फर्स्ट चोइसको किपर मान्छौँ, किनकि कस्तो कस्तो सेभ गरिरहेको छ पछिल्लो गेमहरूमा सेज्नीले। हिजो पनि 1-0को, तर अफसाइड गोलहरू चाहिँ खाइरहेको हुन्छ, तर त्यसको चाहिँ म्याटर गर्दैन नि, गोल कन्सर्ट गर्यो गरेन भन्ने कुरामा सेज्नीले चाहिँ धेरै राम्रो खेलिरहेछ। हिजो कोन्डेको ठाउँमा के कोन्डेलाई के भयो भन्दाखेरि ट्रेनिङ सेसनमा ढिला आएछ कि अघिल्लो दिन, अनि त्यही भएर चाहिँ कोन्डे चाहिँ हेक्टर फोर्ट चाहिँ कोन्डेको ठाउँमा आएर हिजो प्ले गरिरहेको थियो। अनि पाउ कुबार्सी अनि इनिगो मार्टिनेज, बाल्डे, अनि मिडमा चाहिँ फ्रेङ्की डिजोङ, ग्याबी, पेड्री अनि यामाल, रफिना, लेभन्डस्की फ्रन्टमा। यो लाइनअपमा बार्सिलोना हिजो गेममा उत्रेको थियो। पछिल्लो बार्सिलोनामा भएको गेममा चाहिँ रायो भालेकानोले चाहिँ तिनवटा गेममा चाहिँ दुईवटा गेममा चाहिँ पोइन्ट लिन सकेको थियो योभन्दा अगाडिको म्याचमा चाहिँ, बट आज चाहिँ लस गर्यो 1-0को। योभन्दा अगाडि चाहिँ एउटा ड्र एउटा विन गरेको थियो। दुइटै टिमले अट्याकिङ खेलिरहेको थियो, दुइटै टिमले राम्रो खेलिरहेको थियो। पोजिसन वाइज बार्सिलोना 60, रायो भालेकानो 40 थियो। त्यही पनि रायो भालेकानोले चाहिँ बिच गेममा चाहिँ चान्सहरू क्रिएट गरिरहेको थियो, हेडरहरूदेखि सबै कुराहरू क्रिएट गरिरहेको थियो, बट गोलहरू आइरहेको थिएन। गोल आए पनि अफसाइडको रूपमा मात्र आइरहेको थियो। 26 मिनटमा चाहिँ रेफ्री लोपेजले चाहिँ दुई तिनवटा लुक हेर्छ है भिएआरमा चाहिँ, जसमा चाहिँ अननेसेसरी फाउल अन इनिगो मार्टिनेज भएको देख्छ, त्यसैले पेनाल्टी दिन्छ। यतानिर धेरैले पेनाल्टीको कुरा पनि गरिरहेछन् है, बार्सेलोनाले गेम रिजेक्ट गर्यो भनेर धेरैले भनिरहेछन्, बट रफ भयो गेम भनेर भनिरहेछन्। तर खासमा भएको चाहिँ के हो भन्दाखेरि चाहिँ जो अफसाइडमा बसेको प्लेयरले इनिगो मार्टिनेजलाई दौडिँदै गर्दा ब्लक गरेको थियो, त्यसैले त्यो गोल नदिएको, अफसाइड गरेको। लेभन्डस्कीले पेनाल्टीलाई गोलमा कन्भर्ट गर्दा जसलाई बार्सालाई चाहिँ टप अफ the table ल्यायो, जसमा चाहिँ रियल म्याड्रिड पनि सेम नम्बरमा छ, 51 पोइन्टमा छ, एथलेटिको म्याड्रिड 50मा छ। बार्सिलोनालाई चाहिँ यो गेम जित्दैमा चाहिँ त्यो एकदम खुसी हुनुपर्ने जरुरतै छैन कि आउने गेमहरू अझ नै योभन्दा टफ हुन सक्छन्, किनकि लिगको गेमहरू, कम्पिटेटिभ गेमहरू चाहिँ बार्सा एउटा रियलसम्म अनि एउटा चाहिँ एथलेटिको म्याड्रिडसम्म अझ नै बाँकी नै छ गेम। अनि त्यसपछि रियल भ्यालोकानोको चाहिँ लास्ट 9वटा गेममा अनडिफिटेड भएको गेममा चाहिँ आज आएर चाहिँ इन्ड भएको छ बार्सिलोनाको होम ग्राउन्डमा। गेम स्टार्टिङमा लमिन र रफिनाले धेरै नै चान्स पाए पनि बट क्रिएट गर्न सकेनन्। बार्सिलोनाले योसँगै 1-0ले यो म्याच जित्दै टप अफ the table पुग्यो, जसमा चाहिँ बार्साको कोच ह्यान्सी फ्लिकले के भन्दाखेरि हामी चाहिँ योभन्दा पनि बेटर खेल्छौँ फ्युचरमा भनेर भनेको छ। र भालेकानो चाहिँ 9 गेममा अनडिफिट थियो। यो चाहिँ उनीहरूलाई हराउन एकदम मेरो लाइफको एउटा कठिन टास्कमध्ये एउटा थियो। जुन भ्यालोकानो चाहिँ बार्सिलोना जब अगेन्स्टमा खेल्छ नि, गोल हान्नेदेखि हराउने ड्रदेखि सबै कुराहरू उसले गर्छ कि, किनकि अरू टिमहरूसँग सानो टिमहरूसँग हार्छ होला है, अनि ठुलो टिम जब बार्सिलोना रियल तिनीहरूसँग पनि ठिकै खेल्छ, बट जब बार्साको अगेन्स्टमा गेम आउँछ उसले बार्साको प्लेयरको, बार्साको फ्यानको, बार्साको कोचिङ स्टाफको, बार्साको म्यानेजमेन्टको सबको आँखामा फियर हुन्छ, सबको मनमा फियर हुन्छ, सबको हार्टमा फियर हुन्छ, सबै ठाउँ फियर हुन्छ। लेभन्डस्कीले चाहिँ आफ्नो यो सिजनको 20th goal हानेको छ लालिगामा चाहिँ। एम्बाप्पे पनि रनमा 17मा छ। यसपछि चाहिँ बार्सिलोना ग्रान्ड क्यारियरमा 17 प्लेसको लास पाल्मासम्म खेल्न जान्छ। लास्ट टाइम लास पाल्मासम्म भेट हुँदा के भएको थियो थाहै नै होला। अब योचोटि चाहिँ बार्साले केही नयाँ ट्याक्टिक्स, नयाँ रणनीतिहरू लिएर जानुपर्छ त्यहाँ, जसले गर्दा हामीलाई चाहिँ लालिगामा चाहिँ केही पोइन्टको डिफ्रेन्स होस् रियल म्याड्रिड एथलेटिको म्याड्रिडसम्म भन्ने हो। एथलेटिक बिल्बो पनि पछाडि नै छ, तैपनि हेरौँ। लमिन यामाललाई पछिल्लो दुई गेममा के भयो थाहा छैन होइन, उसले गोल हान्दा पनि है टार्गेटमा लाग्छ, सुट एन्ड टार्गेट हान्छ, बट त्यसलाई कन्भर्ट गर्न सकिरहेको थिएन कि। रफिनाको पनि, रफिना त अब राम्रै प्लेयर हो पछिल्लो समय बार्सिलोनाबाट होइन। अर्को गेममा चाहिँ जस्ट लास्ट पाल्मासम्मको गेममा चाहिँ लालिगामा चाहिँ रिटर्न हुन्छ होला। लमिन यामाल कस्तो हुन्छ, उसको फर्म रिटर्न भयो भने त रमाइलो हो नि। उसको रनदेखि पासदेखि अनि लेफ्ट फुटबाट जब क्रस फाल्छ, कर्भली क्रस फाल्छ, त्योदेखि सबै कुराहरू। कुन्डे चाहिँ पछाडि पछि सेकेन्ड हाफमा चाहिँ इन्टर गरेको थियो। डेनी अल्मो पनि आएको थियो, फेरान टोरेस पनि आएको थियो। जब ह्यान्सी फ्लिकले चाहिँ एज अ स्टार्टिङ इलेभेनमा भएको प्लेयर कुन्डे जस्तो प्लेयरलाई चाहिँ बेन्चमा राखेर हेक्टर फोर्टलाई ट्रेनिङ सेसनमा ढिला आएको भनेर हेक्टर फोर्टलाई हाल्नु चाहिँ एकदम च्यालेन्जिङ कुरा हो, एकदम रिस्की कुरा थियो है हिजो।
हामीले आफूलाई मात्र नभएर रियल म्याड्रिडलाई पनि हेर्नुपर्ने हुन्छ। यसपछि रियल म्याड्रिडलाई पनि अनि एथलेटिको म्याड्रिडलाई पनि हेर्नुपर्ने हुन्छ आउने गेमहरूमा चाहिँ। एथलेटिको म्याड्रिड चाहिँ 22 फेब्रुअरी राति 11 बजे चाहिँ भ्यालेन्सियाको होम ग्राउन्डमा खेलिन्छ, जुन एकदम च्यालेन्जिङ हुनेछ। भ्यालेन्सियाले पछिल्लो बार्सासम्म त्यत्रो गोल खाएपछि, विकमा 12वटा गोल खाएपछि दुईवटा गेममा अलि भ्यालेन्सिया चाहिँ राम्रो खेलिरहेको थियो। त्यसपछि यो गेममा भ्यालेन्सियाको जुन गेम भिलारियलसम्म भएको थियो, भिलारियल जस्तो टिमसम्म पनि ड्र खेलेको थियो। त्यसपछि लेगानेसलाई 2-0ले हराएको थियो है। त्यसपछि अर्को गेम चाहिँ रियल म्याड्रिड र जिरोनाको हुनसक्छ। यसमा चाहिँ रियल म्याड्रिडले एडभान्टेज लिए पनि बट जिरोनाले पनि टफ फाइट दिनेवाला छ, किनकि जिरोना अघिल्लो सिजन च्याम्पियन लिग खेलिसकेको टिम हो। बार्सिलोना चाहिँ लास पाल्मासम्म खेलिसकेपछि एथलेटिको म्याड्रिडसम्म खेल्नेछ, जुन चाहिँ आफ्नै हाम्रै होम ग्राउन्डमा हुनेछ होइन। त्यसपछि बार्सिलोना मार्च 1मा चाहिँ रियल सोसिडासम्म खेल्नेछ। अन्त एथलेटिको म्याड्रिडसम्म खेलेको पछिल्लो दिन चाहिँ रियल म्याड्रिड र रियल सोसिडाको पनि लेग वानकै गेम छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ हामी चाहिँ टप अफ the table छौँ। या Visca Barca, Visca Catalunya.